पानी पर्दैछ, म भिज्दै जाँदैछु बारीमा। यसलाई घाम शीतबाट बचाउनु पर्छ हो। गाउँ आएर म बलियो हुनेवाला छु अब। ल गाइस, हाम्रो चाहिँ पानी पर्दैछ। पानी पर्दै गर्दा पनि बारीमा जानुपर्ने भएर म बारीमा जाँदैछु। जाडो भइरहेछ, यति तातो भएर बसेको छु त्यही पनि जाडो हुँदैछ। ल हेर्नुहोस् मेरो प्रगति, यो हिजो रोपेको मैले यो साग, तर कुखुराले खाइदिन्छ क्या यो साग चाहिँ। जाडो छ, पानी पर्दैछ, म भिज्दै जाँदैछु बारीमा। हाम्रो त यस्तो देखिएको छ यहाँ। बारी जाँदैछु, पानी पर्दैछ, झन् ठुलो पानी पर्यो म निस्केपछि। पुग्न नपाउँदै पानी चाहिँ यहाँ दर्कियो। मसँग उड्ने कुरा पनि केही पनि छैन, त्यही भएर म यो बाँसको आड लागेर बसेँ, तैपनि पानी चुहिँदैछ। अब म न यसरी अगाडि बढ्न सक्छु न यता फर्केर जान सक्छु। अलमल्लमा परेँ म। यस्तो खतरा रुगा लाग्न थालिसक्यो मलाई। पानी पर्दैछ, हाम्रो चाहिँ अस्ति पनि दिनभरि पानी पर्यो, अनि हिजो घाम लाग्ला जस्तो देखाएको थियो, तर अझ फेरि पानी दर्कियो। यो पानीले गर्दाखेरि मलाई रुगा लाग्यो, बिरामी हुनेवाला छु। म चाहिँ पानी पर्दा पर्दैको बावजुद पनि बारीमा आइपुगिसकेँ। देख्न सक्नुहुन्छ यहाँ बारी छ। अनि हाम्रो कफी देखाउँछु म तपाईँहरूलाई। हाम्रो कफी यो हो, कफी हाम्रो यो हो कफी। मल हाल्दै हुनुहुँदो रहेछ। यो हो कफी, यो हो कफी, यो हो कफी, यो हो कफी, कफी यो हो। त्यो यो कफी। पानी परे परे गऱ्यो। अब हामीले कफीलाई छापो लाउँदैछौँ। यो तल कफीलाई यसरी छाप्रो लाउनु पर्ने रहेछ, यसलाई घाम शीतबाट बचाउनलाई यसरी। त्यसकै लागि हामीले स्याउला लिएको। जाडो भयो,
पोलासी उता थियो,
मैले त देखिनँ, यतिकै आएँ।
उ त्यो पर छ, उ त्यो गराएको छेउमा चाहिँ किनेको
अहिले त अलिक कम भयो।
यता लिएर आएको दाइहरूले ल्याउँछ, लाउँछ, ओढ्नु त ओढ्नु त भाडा त
ओहो, अब यही पाटो मात्रै होइन,
तल्लो नि छैन
तल्लो पनि छ,
सक्यो होइन?
उयो छोडेर
तल्लो पनि छ क्या। उ त्यो जरा उ त्यो गरेर उ त्यो घसेर हाल्नु पर्छ हौ, झारो खोलिदिएर
यो त हो रे, पर्दैन उखल्दैन खै भे
ऊ त्यहाँ झारो खोल त।
नजिक नजिक रहेछ त।
झार बेचेकै होइन, तिमीले भ्याइदिन्छ त।
कहाँ भ्याउनु, उता भ्याउनु चार पाँच पानी
ल अब कफीमा झारो खेल्ने मैले मेरो काम।
यहाँ घसेर हालेको दुलो त छ है, उता यता तिरै पर्छ, यसलाई चाहिँ छैन, यसलाई हुन्छ।
त्यो वरिपरि उखालिदिएको त वरिपरि म उ त्यहाँ घसेको।
भयो होला है।
के भने दाइ?
एउटा हाल्ने जस्तै हाल्यो नि। यो
खै त्यहाँ
ल भयो यो, यसलाई झार भयो।
बुलेट बनाइदिएको
अब अर्को यहाँ छ, यसमा नि झार खेल्ने। ओहो चिसो।
छैन होला, खैनी होला, मऱ्यो होला। पोहोर रोपेको हो, मऱ्यो होला, फेरि त्यसमा थपेको हो।
के छोरो मात्रै हुन्छ नि त।
यो कति थियो, छैन होला। यता भारी लाग्यो भने
यो बर्रालाई
यहाँ दुलो देखिरहेको
ल पनि भयो। ओहो यो पनि कफी हो क्यारे यो बिरुवा। यसलाई मलजल गरेर राम्रो बनाउनु पर्छ।
यतै राखेर बुढो
यसको फेदमा चाहिँ यो घसेउटा हाल्ने, यसको फेदमा।
पल्किन फाल्दै त हेर।
ए झरेछ। यो नि कफी त होला नि हैन? यो नि कफी।
कफी कफी नै हो, सबै कफी हो। त्यो चाहिँ यो हो काठ, यो कोपाल्टारै नदी त झार।
यो एभोकाडोको बोट, इस कफीको बोट यता नि छ। ल यसरी छापो लाउने। Guys, this is a pumpkin. You know pumpkin? फर्सी के फर्सी, जाँते फर्सी भन्छ कि के भन्छ यसलाई। यस्तो ठुलो फर्सी। ल हेर्नुहोस् यो रेसा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19वटा, 19वटा रेसा रहेछ। लु लु हेर्नुहोस् हाम्रो फर्सी। है हाम्रो कफी खेती। हाम्रो पुसाइ खन्दै हुनुहुन्छ। झरी परिरहेछ, के भन्नुहुन्छ? यो यसलाई घाम शीतबाट बचाउनु पर्छ हो। फेरि पानी धर्क्यो, फेरि रोकिन्छ, फेरि धर्किन्छ।
घाम र शीतबाट बचाउनु पर्छ अरे, घाम र शीतबाट।
ए ल, यो कफीलाई चाहिँ तलबाट शीत होला, चिसोबाट बचाउने होला, माथिबाट यो छापो हालेर घामबाट बचाउने होला। यो त पहेँलो हेर्नु न, पातै पहेँलो भएछ है, मल नभएर कि।
यो हुन्छ हुन्छ यो
ल हेर्नुहोस् हाम्रो कफी खेती हुँदैछ अब। यहाँ छ, यहाँ तल छ। ल है त, सगुन लिन जाँदैछु। ल यस्तो पानी पर्दैछ यहाँ। अनि यहाँ चाहिँ मेरो अवस्था यो आँखा पनि देखाएको छैन, हावा चलिरहेछ। ल हेर्नुहोस् यहाँ कफी यस्तो थाक्रो लागेपछि राम्रो भएर आउने रहेछ यहाँ। अनि हामीले पनि यस्तै गर्दैछौँ। हेर्नुहोस् यहाँ साग कति राम्रो भएको छ। सगुन लिएर आउँछु है त म। हाम्रो सगुन अनि यो गिलास, म चाहिँ सगुन लिएर बारीमा जाँदैछु। बारीमा चाहिँ हाम्रो पुसैहरू हुनुहुन्छ, अनि मामा हुनुहुन्छ, अनि त्यसपछि लगेर दाइ हुनुहुन्छ, यानि कि भिनाजु हुनुहुन्छ, उहाँलाई लग्दैछु। अनि पानी परेर मेरो हालतै यहाँ लु जाँदैछु। हाम्रा कुखुरा। पुसाइ सगुन कस्तो छ?
हुन्छ
सगुन कस्तो छ?
ठिक छ।
लु मैले यहाँ सगुन दिइसकेँ। सगुन कस्तो छ मामा?
कस्तो छ हिँड्न त्यो त खानालाई भन्न क्या
लु यस्तो ल।
बुढा बुढा
ए गिलासहरू गर्नु।
मेला।
ए
पुर्याउनु परेको छैन कसैलाई, अरू अरू कसैलाई कतिखेप बोक्नु परेको छ भन्छ। म त छैन, अनि कहाँ पुर्याउनु पर्छ दुब्लो कसैलाई।
थप्ने हो?
आमा भिजे त कहाँ भित्र पसेको
त्यो त ओढ्नु भएन, चिसो लाग्ने भयो त नि तपाईँलाई।
योबाट पानी काट्छ भने नकाट्दो।
यहाँ यो गरिरहेको छ होला।
कफीलाई छापो। गाइस, यो चाहिँ घाँसको भारी हो है, घाँसको भारी बोक्दैछु म। बाटो रहेको छ यस्तो, उक्लिँदैछु। गाउँ आएर म बलियो हुनेवाला छु अब। भारी पानी पनि पर्दैछ यहाँ, गाह्रो।